हे सुन सुषमा मेरो भिना कतिसम्म थिए, सुन सुषमा मेरो भिना कतिसम्म थिए, सुनको सिक्री हो भनेर पितलको दिए, लाइन माया जाल, लाइन माया जाल, किन लाइन माया जाल, बुझिन मैले।
ए लाइनो माया जाल, किन लाइनो माया जाल। पुसैहरू आर्मी पुलिसमै हुनुहुन्छ होइन?
विशाल त पुरै पास भइसकेपछि अब भोलि इन्टरभ्यू छ होइन, त्यसमा पनि घुस खाने यताउता चलन पनि छ, त्यो पनि हामीले व्यवस्था गरिसके।
अनि
यस्तो लाग्छ कि कहिलेकाहीँ मलाई बुझ्ने त यो धरातलमै मान्छे छैन होला जस्तो लाग्छ।
अनि भाइ बहिनी त सधैँ अन्जान छन् कि जस्तो हुन्छ।
त्यति बाङ्गी हुनुहुन्छ।
सकेले बिहा गरोस्, नत्र भने पार भाइ बहिनीले कहिल्यै पनि यो दिदीलाई आँखी नदेखोस्। मैले भन्नुपर्ने कुरा त्यति
एउटा केटा खोजिदिन्न,
सकेको नि।
खोजिदिनु खोज्नु पर्यो एउटा।
केटा खोजिदिन्न, बिहा गर्छु।
होइन। एकदम आत्मा असन्तुष्टि।
के
कसम म निस्किन्छु फेरि।
सुन, त्यति भन्नाले त्यस्तो नराम्रो नै के अलि।
हे खाजा खान जाम भनेर होटेलतिर छिरे, खाजा खान जाम भनेर होटेलतिर छिरे, लोभी बेना कता भागे पैसो आफै तिरे, लाइन माया जाल,
होटेलतिर छिरे, ए लाइनो माया जाल, किन लाइनो माया जाल।
बुझिन मैले भेनाजुको छड्केता,
नगर के बेइज्जतीहरू। छेउमा परे गोजीभित्र छिराइहाल्छे हात, छेउमा परे गोजीभित्र छिराइहाल्छे हात, करोडबाट रोडमा ल्याउने यही केटीको जात, लाइन माया जाल।
लाइन माया जाल, किन लाइन माया जाल,
अरे बुझिन मैले सालीज्यूको छड्केता।
सुषमा तिम्रो छड्केता।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की र आज मसँग कुरा गर्ने क्रममा हुनुहुन्छ तपाईँहरूले एकदमै मन पराइदिनु भएको, माया गरिदिनु भएको र अहिले हामीले ट्रेन्डिङमा हेर्ने हो भने उहाँहरूको गीत देख्न सक्छौँ, पक्कै पनि थाहा पाइसक्नुभयो होला। मसँग हुनुहुन्छ रायमाझी परिवार हुनुहुन्छ। अहिले चाहिँ उहाँहरूको धमाधम गीतहरू आइरहेको छ। यस्तो कोरोनाको टाइममा पनि उहाँहरूले चाहिँ एकदमै जोखिम भन्छ नि मोडेर चाहिँ गीतहरू निकालिरहनु भएको छ र आउनुहोस् अब चाहिँ रायमाझीजीको परिवारलाई हाम्रो अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरहरू पाँचैजनालाई।
Thank you so much.
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
एकदम ठिक छ, हजुरलाई कस्तो छ?
म एकदम सन्चै छु। र मैले एउटा कुरा फेरि जोड्न चाहेँ, किनभने तपाईँहरूले जहिले पनि चारजना देखिरहनुहुन्थ्यो, जहिले पनि हरिमाया दिदीलाई देख्नुहुन्छ, त्यसपछि शर्मिला दिदीलाई, त्यसपछि एलिनालाई र हाम्रो विशालजीलाई देख्नुहुन्छ। यहाँ सोचिरहनु भएको को हुनुहुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ म भनिदिन्छु उहाँहरूको सबैभन्दा घरको जेठी बाठी दिदी माया रायमाझी, माइली।
माइली।
माया रायमाझी,
ओके, सो नाममा अलिकति कन्फ्युज भएँ। सो हजुरलाई चाहिँ विशेष गरेर स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुरलाई पनि। हजुर एकदम ठिक छ। हजुर सन्चै हुनुहुन्छ?
मैले एकदम सन्चै छु, केही छैन दिदी अहिले भर्खर मात्र फेममा जोडिनु भएको हुन्छ। सो कङ्ग्रेचुलेसन पाँचैजनालाई।
Thank you so much.
Thank you so much.
thank you so much. अनि देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई पनि मेरो मुटुभरिको माया, उहाँहरूले गर्दा नै आज हामी यो ठाउँमा छौँ होइन?
किन तपाईँहरूको जे आउँछ पनि एकदम हिट हुन्छ? के हो, के खानुहुन्छ, के गर्नुहुन्छ, के गरिदिनुहुन्छ म्युजिक भिडियोमा? एलिना,
केही खाएर केही गरेर त हिट हुन्न होला होइन, हामीले मेहनत गर्छौँ, हामीले काम गरेको दर्शकहरूले एकदम माया गरिदिनुहुन्छ, त्यही भएर नै सफल भइरहेछौँ सबै काममा।
शर्मिलाजी,
त्यही भएर मान्छे सानो भयो भने छाती ठुलो भयो।
शर्मिलाजी के भन्नुहुन्छ? हजुर पनि गीत आइरहेको छ ब्याक टु ब्याक।
सर्वप्रथम त हाम्रो सम्पूर्ण भगवान रूपी दर्शकलाई नमस्ते। म शर्मिला रायमाझी। हामी आज सधैँ 4 बहिना हुन्थ्यौँ भने आज 5 बहिना छौँ। अनि त्यो गीतको कुरा त अहिले पछि गर्दा पनि हुन्छ होइन र?
के भन्छ दिदी, चाहिँ ब्याक टु ब्याक राम्रो गीत र तपाईँहरूको परिवारलाई धेरैजनाले माया गरिदिनु भएको छ, अहिले त्यही मायाले गर्दा अहिले ट्रेन्डिङ नम्बर 2 मा छ होइन गीत।
मेरो पालो आयो। सर्वप्रथम एकदमै thank you so much, अत्यन्तै ब्युटिफुल लेडी हाम्रो सुषमा श्री कार्कीजी। नमस्ते। यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो भगवान रूपी दर्शक श्रोताहरूलाई नमस्ते। म लोक तथा दोहोरी गायिका हरिमाया रायमाझी। यहाँहरूले साँच्चीकै माया गरेर मन पराएर नै हाम्रो गीत ट्रेनिङ नम्बर 2 मा आएको छ। आशा छ यहाँले अझै माया गर्नुभयो भने 1 सम्म आउँछ कि।
कति माया पाउने, कहाँ राख्ने कि यो माया तपाईँहरू कहाँ राख्ने? ठुलो छ
मुटुमा
छातीको देब्रे पाटोमा।
जति पनि अटाउँछ यहाँ त।
छ भनेपछि अटिरहेछ। सो म दिदीलाई सोध्न चाहेँ, नक्कली भिना 4 आयो है, तपाईँले हेर्नुभयो कि भएन?
मैले एकदमै हेरेँ, एकदम राम्रो।
कस्तो लाग्यो आफ्नो?
अब त्यसै पनि आफ्नो परिवारले गराएको यसै पनि राम्रो हुन्छ है, तर पनि मैले मात्रै नभएर हाम्रो देश विदेशमा रहनुभएको सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीले पनि उत्तिकै माया गर्नुभएको छ र आज ट्रेन्डिङ नम्बर 2 मा आइरहेछ।
यस यस,
जसम्म अझै पनि यसले प्रगति गर्छ होला जस्तो लाग्छ, वानमा आउला जस्तो लाग्छ।
पक्कै पनि वानमा आउँछु, वानमा होइन,
हामी दिदी चाहिँ मिडियामा फर्स्ट टाइम है,
फर्स्ट टाइम हो,
फर्स्ट टाइम हो, तर पनि बल्ल थाहा भयो बोल्न सक्नु हुँदो रहेछ।
क्यामेराको अगाडि फर्स्ट टाइम हुनुहुन्छ।
त्यही त होइन, यो त हामी सबैले बुझिसकेका छौँ किनभने फर्स्ट टाइम हो, के कस्तो लाग्छ?
होइन, यस्तो यहाँ मिडियामा फर्स्ट टाइम आए पनि गाउँमा चाहिँ महिला सङ्घहरू हरेक कुरा सङ्घ संस्थाहरूमा एकदम आबद्ध हुनुहुन्छ। र एउटा गाउँमा चाहिँ राम्रै महिला हो, समाजसेवी पनि हो दिदी। यस्तो मिडियाहरूमा चाहिँ यस्तो नबोलेको भएर अलि दकेस पनि लाग्छ, तर बोल्न चाहिँ हामीभन्दा राम्रो बोल्नुहुन्छ।
यो त म अहिले पछि निकालिहाल्छु उहाँको ट्यालेन्ट पनि अहिले म बाहिर निकाल्ने नै छु होइन। सो यस्तो लकडाउनको समयमा पनि तपाईँहरूले चाहिँ गीत निकाल्नु थियो भने यस्तो राम्रो गीत निकाल्नुभयो, त्यो सुटिङ गर्दाखेरि अलिकति मोमेन्ट सेयर गरिदिनु, कसरी सुट गर्नुभयो?
यस्तो भयो, नक्कल भेनाजु 1 2 3 लाई अत्यन्तै माया गरिदिनु भयो होइन। त्यसैको सफलताले गर्दाखेरि अब 4 पनि ल्याऊँ न त भन्ने तरिकाले हामी परिवार दिदीबहिनी बसेर सल्लाह गऱ्यौँ। अनि अब गाह्रो त एकदमै गाह्रो भयो, सबै कुरामा पैसादेखि लिएर अब सबै कुरामा गाह्रो भयो होइन। अब यस्तो अवस्थामा अब दोहोरी पनि 3-4 महिना भयो बन्द भइसकेको, त्यहाँबाट पनि आम्दानी छैन। तर पनि सबैभन्दा ठुलो हिम्मत हो जस्तो लाग्छ मलाई होइन। हिम्मत गरेपछि त्यो नहुने कुरै छैन, दिदीबहिनीले साथ दिनुभयो। त्यसै गरी सुटिङ गर्ने क्रममा गाह्रो त गाह्रै भयो। अब यो बेला माइक्रोहरू चलाउन पाइएन, ट्याक्सीहरू युज गऱ्यौँ। अनि राति राति 4-5 टिप गर्न पर्यो त्यो हाम्रो कोरस भाइ बहिनीहरूलाई होइन। अनि त्यही हो,
जे होस् जसो तसो हुन्छ नि गरेर
जसोतसो गरेर अब 1 2 3 लाई माया गरिदिनु भएको थियो भनेपछि 4 को पनि उहाँहरूलाई अपेक्षा थियो होइन। उहाँहरूको मनलाई चाहिँ दुखी गराउन मन लागेन
जसरी कर्म गऱ्यौँ त्यसरी फल पाइरहेछौँ।
फल पाइरहनु भएको छैन, फल चाहिँ कहाँ राख्ने हो म त्यही सोचिरहेको छु अघिदेखि, यत्रो माया पाइरह
एकदम।
त्यो फल चाहिँ हामीले मनमै राख्ने हो, भकारीमा राख्ने फल होइन, मनकै भकारीमा राख्ने फल हो।
कति राम्रो देखिनु भएको थियो एलिनाजीबाट जाउँ ल, यस्तो राम्रो देखिनु भएको थियो नि त त्यो ड्रेस ग्रिन कलरको साडी जस्तो के लगाउनु भयो, पुरै डिजाइन पनि हजुर जहिले फेसनहरू चाहिँ नयाँ नयाँ ल्याउनुहुन्छ।
ए गीतमा त्यो डिजाइन चाहिँ म आफै गरेको थिएँ होइन। त्यो खासमा त्यो चुन्नी जस्तो सल जस्तो हो, त्यसलाई चाहिँ मैले मिलाएर लगाएको थिएँ, राम्रै देखेँ।
जो एकदम ट्यालेन्ट है तपाईँहरू हुन्छ नि, लुगालाई पनि मोडिफाई गरेर नयाँ बनाइदिने, गीतहरू पनि एकदम नयाँ नयाँ लिएर आउनु भएको छ। यस्तो कम्पिटिसनको मार्केट छ र
हल्का अब सबै गीत एउटै स्टाइलको भन्दा हल्का फरक लाऊँ न जस्तो फिल हुन्छ, त्यही भएर बेला बेलामा फेसन दिइरहेका हुन्छौँ।
ओके, सो म दिदीलाई जोड्न चाहेँ दिदी होइन, जब आफ्नो हुन्छ नि अब भाइको दिदीहरूको बहिनीहरू हुन्छ, यस्तो प्रगति देख्दा चाहिँ कतिको अब जे भने प्राउड फिल त भइहाल्छ होइन, त्यो प्राउड फिल अलिकति सेयर गरिदिनु न।
के भनौँ, भाइ बहिनी आफ्नो यस्तो राम्रो ठाउँमा आउँदा त मलाई पनि एकदम हर्षित लाग्छ, खुसी लाग्छ है। अब सानैबाट पनि अब जस्तै गाउँबाट पनि स्कुल हुँदी भयो, जेमा पनि गाउँदै गाउँदै आएँ, आज यो ठाउँसम्म आइपुगेँ भने एकदमै खुसी लाग्छ। जस्तै आमा मुनिको दिदी भन्छन्, हर चिज गीतहरू बनाउँदा नि मलाई सोध्ने गर्छन्, दिदी यस्तो गीत बनाएँ कस्तो छ भन्ने गर्छन्। अनि आजसम्म म गाउँको दिदी भए पनि एकदम मान सम्मान पनि राखेका छन् र यस्तो गर्दाखेरि अझै पनि माथि जाउन् भोलिको दिनमा। जति पनि देश विदेशमा रहनुहुने श्रोताले गीत हेर्नुहुन्छ, यस्तै माया गरिदिनु होला भोलिको दिनमा पनि, जस्तै सुझाव सल्लाहहरू पनि दिँदै गर्नुहोला भन्छु।
जे जस्तो भए पनि आज तपाईँकै बहिनीहरूको कारणले, भाइको कारणले आज तपाईँ यो स्थानमा हुनुहुन्छ, तपाईँको इन्टरभ्यू लिन पाउनु भन्नु पनि आज बहिनीहरूकै कारणले गर्दा त होइन।
एकदमै बहिनी भाइ बहिनीकै कारणले हो। त्यसमा पनि सबभन्दा पहिलो प्राथमिकता मैले हरिमायालाई दिन्छु। हरिमायाको कारणले नै आज यो ठाउँमा आएको है। हरिमायाबाटै सबै भाइ बहिनीहरू सुरु भएर आज यो ठाउँमा आएछन्।
कस्तो लाग्छ कतिको अब जे भए पनि अब मैले यो इन्टरभ्यू जहिले रायमाझी परिवार भएपछि एकदम सुख दुःख कुरा त जहिले पनि भइहाल्छ, तर यसमा पनि आज चाहिँ किन विशेष छ भन्दाखेरि आज हामीसँग जेठी दिदी हुनुहुन्छ। जहिले पनि दिदी भनेको आमा पछिको दोस्रो रूपै हाम्रो जेठी दिदी हुन्छ, हामीले यो नै मान्दै आइरहेका छौँ। कतिको गर्व लाग्छ आज तपाईँले दिदीलाई पनि यो ठाउँमा पुर्याइदिनु भएको छ, आज हामीसँग जोडिने मौका दर्शक कयौँ दर्शकले अहिले हेरिरहनु भएको छ होइन, कतिको प्राउड लाग्छ?
म त मक्ख परेँ, ठुलो भयो एकदम। अब दिदीले पनि भनिहाल्नुभयो होइन, मेरो आमा अब भनिन्छ आमा मुनिकै हो दिदीहरू भाउजूहरू आमा मुनिकै हुन्छ र मैले आमा जत्तिकै मान्छु दिदीहरूलाई पनि। हाम्रो चाहिँ आमाहरू दिदीहरू मेरो फुपू पनि हुनुहुन्छ, फुपू एउटा मात्रै बाबा एउटा मात्रै। हामीले जुन गीत बनाउँछौँ हामीले सबै फ्यामिलीलाई पहिले सुनाएका हुन्छौँ, उहाँहरूसँग सरसल्लाह गरेका पनि हुन्छौँ होइन। र हामी यस्तो मिडियाहरूमा देख्दा गीत सङ्गीतको क्षेत्रमा हामी चारजना मात्र यस्तो छौँ नि, तर हामी भित्र चाहिँ हामी सबै फ्यामिली दिदी बहिनी बहिनी छ अर्को, हामी सबै चाहिँ उत्तिकै छौँ।
जो सबैजना चाहिँ एकदम ट्यालेन्ट हुनुहुन्छ भनेर बुझ्नुपर्छ हामीले यो कुरामा चाहिँ होइन। सो सोच्नु भएको थियो यो लकडाउनको टाइममा पनि गीतलाई यसरी मन पराइदिन्छ कि भनेर, किनभने धेरै गीतहरू अहिले आइ नै रहेको छ।
त्यस्तो सोच्नभन्दा पनि अब पहिलाको गीतहरू माया गरेको हुनाले अब माया त गर्नुहुन्छ होला जस्तो त लाग्थ्यो होइन, तर यति छिटो यति धेरै माया गर्नुहुन्छ जस्तो चाहिँ लाग्थेन होइन। आज चाहिँ उहाँहरूकै कारणले गर्दाखेरि एकदम खुसी लागेको छ। अब ट्रेनिङ 2 मा आइसकेको छ, 5 दिन भयो, 1 मिलियन प्लस भइसकेको छ भ्युज पनि होइन, त्यसैले एकदमै खुसी नै छौँ।
किन सपना दिदी त पुरै उता साइडमै हेरिरहनु भएको छ, क्यामेरा यता छ त।
तपाईँलाई हेरिरहेको कि तपाईँ राम्रो देखेर यति फर्किरहेको छु, यस्तो गर्नुभन्दा तपाईँलाई हेर्न जाति लाग्यो कि।
ओके, सो तपाईँको एउटा गीत पनि आएको थियो ब्याटलवाला, जुन गीतमा धेरैजना टिकटक पनि गराइरहनु भएको छ, मन पनि पराइदिनु भएको छ। आजभोलि ब्याटल गीत धेरै मन पराउनुहुन्छ दर्शकले, सो तपाईँकोबाट दुई शब्द सुनिदिइहालौँ न गीत चाहिँ।
सुन्ने र मैले अहिलेसम्म यो मिडियामा गएको छैन, फर्स्ट टाइम हो।
सुन्ने अनि हामी ब्याटल गर्ने हो नि होइन,
यो गीत चाहिँ हाम्रो S3K इन्टरटेनमेन्टबाट आएको छ। हाम्रो कमल बिसीमाइल दाईले मलाई एउटा चान्स दिनुभएको थियो। सबैजनाले हेरिदिनु होला, मैले गाउने ट्राई मात्र गर्छु है त, खासै हुन्न।
तपाईँ ट्राई गर्नुहोस्, हामी ट्राई गर्छौँ।
होइन हामी चाहिँ इन्जोय गर्छौँ।
कति हिँड्छौ केटा हो, कति हिँड्छौ केटा हो आफ्नै इज्जत फालेर, कति हिँड्छौ केटा हो आफ्नै इज्जत फालेर, तिसका गीत बिगार्यौ गिटार हालेर, तिसका गीत बिगार्यौ गिटार हालेर, तिसका गीत बिगार्यौ गिटार हालेर।
गिटार हालेर टिचका गीत बिगार्यौ गिटार हालेर।
भयो।
गिटार हान्ने जस्तो त उहाँ देखिसकेछ।
गिटार हाल्ने दिदीले फेरि एकदम ड्रेस पनि आज दिदीको हुन्छ नि गिटारै हान्ने जस्तो चाहिँ हामीले हेर्न सक्छौँ होइन। कतिको इन्जोय गर्नुहुन्छ यो साउनलाई, भदौ महिनालाई? तपाईँलाई त म सोधिदिने किनभने लेडिजहरूको होइन।
मलाई चाहिँ यस्तो पर्व आउँदाखेरि एकदम मनपर्छ।
पर्व आउँदा गर्व हुन्छ।
साउन आउँदाखेरि पहिला पहिला म बुटवलमा बस्दाखेरि मेरो अग्रिम एकदम सबै तयारी हुन्थ्यो। साउनका 1 गते म हरियो कपडा लाउन पर्छ भनेर पहिल्यै कपडा बनाउँथेँ, हातहरूमा एकदम मेहदीहरू चुराहरू सजाउँथेँ। अहिले चाहिँ हरेक कुरा व्यवहार सेवारले गर्दाखेरि यति कति गर्नु भनेर त्यति गर्दिनँ, तर मन लाग्छ। म होली आउँदाखेरि एकदम सफेद कपडा लगाएको हुन्छु, सेतो कपडा लगाएको हुन्छु। साउन आउँदाखेरि हरियो चुरा लाउँछु। तर मलाई एकदम धर्म संस्कृति चाडपर्वहरू एकदम मनपर्छ, मान्छु।
किन अनि आज ब्ल्याक त नि?
आज चाहिँ यस्तो अब साउन 1 गते 2 गतेसम्म त मैले हरियो कपडा लगाएको थिएँ, आज यस्तो अब ठिकै चुरासम्म हरियो छ फेरि।
ओके, सो एल्नाजी कतिको एक्साइटेड लाग्छ एउटा नारीहरूलाई यो दिन एकदम विशेष लाग्छ, साउन महिना भदौ महिना होइन? सो हजुरलाई चाहिँ?
मलाई पनि विशेषै लाग्छ होइन। 1 गते चाहिँ मैले चुरा पनि लगाएको थिएँ, 1 गते चुरा लगाएको थिएँ।
तर हामीले केही पनि देखाएको छैनौँ, केही छैन हातमा।
हामी 3 बहिनी सँगै गएर चुरा लगाएको, दुईटै हातभरि लगाएको थिएँ। अनि त्यसपछि चाहिँ सुटिङमा हिँडिरहन पर्ने, कहिले कुन लाउनु पर्ने कहिले कुन लाउन पर्ने, त्यही भएर अलिक गाह्रो भयो, त्यही भएर खोलेको। नाइ मलाई रमाइलो लाग्छ एकदम।
व्रत कसैको नाममा?
होइन, त्यस्तो कसैको नाममा त छैन।
व्रत बसे पनि आफ्नै नाममा हो, धर्म होइन, धर्मप्रति आस्था राखेर अब आफ्नै नाममा भगवान्को नाम, भगवान्कै नाममा, त कसैको प्रति फल्नको लागि म व्रत बस्नुपर्छ होइन।
नाममा बहिनीले पोल खोलिहाल्छ अरे र हजुर फर्स्टै पोल
होइन, मलाई थाहा हुन्छ यिनीहरू अरूको लागि व्रत बस्यो कि आफ्नो लागि व्रत बस्यो भने पनि थाहा हुन्छ। हामीमा चाहिँ त्यस्तो केही कुराहरू लुक्दैन, जे कुरा पनि ओपन हुन्छ। त्यही भएर व्रत बसे पनि आफ्नै धर्म आस्थाको लागि, भगवान्प्रति आस्थाको लागि बस्छौँ हामी।
जे भयो नि जेठी दिदीहरूले बहिनीहरूलाई बचाउँछ भनेर बहिनीले पोल खोल्छ भनेर पहिल्यै
वास्तवमा त्यस्तो होइन नि, दिदीले जे भन्नु त्यही नै हो। हामी त्यस्तो कसैको लागि व्रत बस्ने जस्तो छ।
वास्तवमा हामी व्रत नै बस्दैनौँ,
ट्रुथ अब यहाँबाट आइरहेछ।
म अनि अलि सानो
बस्यौँ भने त्यही आफ्नै इच्छाको लागि हुन्छ नि, आफ्नै लागि नै बस्छौँ के।
हुँदाखेरि बस्थेँ म व्रत, अलि पहिला पहिला।
दिदी धेरै बस्नुहुन्छ अरिना दिदी,
आजभोलि चाहिँ म व्रत साँच्चै भन्नुपर्दा बस्दिनँ, किनभने सुटिङमा हिँड्न पर्छ होइन, केही न केही मुखमा पर्छ, त्यो केही काम गरेर त्यो गरी पुऱ्याउन सकिनँ भने किन गर्ने जस्तो लाग्छ। त्यही भएर भगवान् सधैँ हुनुहुन्छ हृदयमा होइन, त्यही भएर व्रत बस्ने नबस्ने उस्तै लाग्छ।
कसैले तपाईँको नाममा त बस्दै होला नि त, विशालजीको नाममा।
अहिलेसम्म फोन आएन। अब तिज आउनै बाँकी छ, अब तिजको बेला पञ्चमीको बेला बस्छन् कि यता।
के त हाम्रो सुषमाश्री चाहिँ बस्नुभयो कि
मलाई त भनेर चान्सै दिनुभएको छैन।
चान्स आफूले मिलाउने होला नि।
होइन, कसरी अब तपाईँको हुन्छ नि अब भाइ होइन उहाँ त, कतिको फोन आउँछ लेडिजहरूको चाहिँ स्पेसली भाइलाई?
खोइ आफ्नो कोठामा जाँदै बोल्दै गर्छ के अरे।
आइरहन्छ, फ्यानहरूको आइरहन्छ, तर लाउड स्पिकर लाएर बोल्नुहुन्छ उहाँ।
तर फ्यानहरूको त एकदम धेरै आउँछ, दिनमै 5-6वटा फोनहरू आउँछ, दिनमा 5-6वटा त प्राय आइरहेको हुन्छ मलाई होइन।
म्याम नमस्ते।
तर कतिपय फ्यानहरूले यस्तो धेरै माया दिनुहुन्छ कि मैले बिर्सनै नसक्ने कि म तेरो अस्ति कस्तोसम्म भएछ भने बाबु मैले तपाईँको गीत हेरेँ लास्टमा नम्बर रहेछ होइन, अनि सुझाव सल्लाह दिनु होला भन्नुभएको रहेछ, मैले युट्युबमा लेख्न जानिनँ, त्यसपछि फोन गरेँ भनेर एउटी आमाले फोन गर्नुभएको थियो। एकदमै त्यो मन छोएको कमेन्ट होइन। कति कतिको फेरि जति जिस्का जस्तै टुच्च टुच्च मिस कल आइरहेको छ, त्यो मलाई थाहा छ, त्यो मेरै एजको साथीहरूको पक्कै पनि, मतलब मेरै एजको फ्यानहरूको होइन। त्यो मिस कल हान्ने काम चाहिँ नगर्नु होला, काम पऱ्यो फोनै गर्नु होला, बोलाउँला एकैछिन होइन, केही छैन, दुई दिनको मरिलाने जिन्दगी हाँस्दै बोल्दैमा के हुन्छ र होइन।
पक्कै पनि। सो म अब फेरि जेठी दिदीपट्टि गएँ, कति वर्षपछिको भेटघाट हो सबै परिवार आज चाहिँ?
हामी अहिले विजया दशमीमा सबैजना भेट भएको थियौँ, पोहोर साल
हजुर,
एक वर्ष हुन पनि लागेको छ।
गाउँमै सबैजना जम्मा भएको थियौँ। विजया दशमी पछि हाम्रो पहिलो भेट।
एक वर्षपछि बहिनी र भाइहरूलाई भेट्दै हुनुहुन्छ अनि यो लकडाउनको समयमा पनि तपाईँ आउनुभयो, आउने सम्भव मिलाएर आउनुभयो। सो कस्तो लाग्यो अब एक वर्षपछि बहिनीहरूलाई भेट्दाखेरि, भाइलाई भेट्दाखेरि?
एकदमै भाइ बहिनीलाई अब कहाँ भेटौँ जस्तो भएर आफूभन्दा सानो भाइ बहिनी जति ठुलो भए पनि एकदम माया हुन्छ, आफूबाट सानै देखिन्छ होइन। त्यही भएर अहिले मैले पनि गाउँतिर व्यापार व्यवसाय छ, त्यसलाई अहिले लकडाउनको समयमा यसो खातिर राखेर त्यसलाई अलि ढिला भएको भएर लकडाउनले गर्दाखेरि व्यवसाय कम भएको भएर मैले भाइ बहिनी भेट्छु भनेर यस्तो लकडाउनको समयमा पनि दुखम सुखम गरेर मिलाएर भाइ बहिनी भेट्नलाई आएको।
मिलाएर आउनुभएको। एक्ज्याक्टली। सो हुन्छ नि यो गाउँघरतिर त हाम्रो के छ भन्दाखेरि राम्रो भयो भने नराम्रो भयो भने कुरा काट्ने चलनै छ स्टिल अहिले पनि। जति हामी आफूले आफूलाई चेन्ज भयो भने पनि हामीले त्यो कुरा अहिलेसम्म गाउँमा चेन्ज भएको देखेका छैनौँ। बहिनीहरूको बारेमा त्यो सुन्नुहुन्छ कि अब प्रगति त गरि नै रहनु भएको छ, त्यो सँगसँगै नेगेटिभ पोजिटिभ जहाँ पनि हुन्छ होइन, त्यहाँ यस्तो केही
एकदम हुन्छ। अब सानो छँदाखेरि त हामी धेरै बहिनी छोरी होइन, नेगेटिभ त सबैले भने नै, तर जति भने अहिले तिनको मेख मारिरहेछन् भाइ बहिनीले। अहिले पहिला छि फल्नाका छोराछोरी फल्नाका छोरी यसरी बिग्रिने भए भन्नेहरूले आज कति राम्रो भए फल्नाका छोराछोरी भन्ने भए।
बन्द भइरहेको।
पहिला त एकदमै भयो, अब बाबाले कानले नसुन्ने, आमा धेरै बहिनी छोराछोरी पाउनुभएको, कोही कसैसँग बोले पनि हो फल्नाका छोरीहरू बाउले कानले सुन्दैन फल्नासित बोलिरहेछन् भने, कसैसँग दोहोरी गाउँदाखेरि पनि फल्नाको छोराछोरीले यसरी गाउँदै हिँडेछन्, बाउले कानले सुन्दैन, आमाले मताइछे भन्ने पनि गरे। तर छोराछोरी होस् या भाइ बहिनी होस्, जसलाई पनि कन्ट्रोलमा नराखेर यिनलाई फेरि खुल्ला हुन दिने हो भने बार आफ्नो गन्तव्य चिन्दा रहेछन्। जस्तै पिन्जडामा राखेको चरीलाई के थाहा बाहिरी संसार होइन, त्यस्तै मेरो भाइ बहिनीले पनि खुल्ला पाए, खुल्ला संसार पाए, सधैँ आफ्नो परिवारबाट माया ममता पाए र आज यो ठाउँमा आइरहेछन्।
एक्ज्याक्टली। दिदी अघि मलाई कहीँ मैले त्यो दिदी बोल्नुहुन्न जस्तो लागेको थियो,
कति मिठो कुरा है।
मलाई पनि थाहा छैन,
पक्कै पनि यो हुन्छ नि हामी सबैले यो चाहिँ कुरा चाहिँ चेन्ज गर्नुपर्छ, किन भन्दाखेरि जति पनि हामीले परिवारलाई नै उड्न दियो भने त ऊ गन्तव्यमा पुग्न सक्छ नि। सो त्यही भएर हामीले कति अझ ठाउँमा पनि अब महिलालाई भनेर अलिकति हेप्ने, छोरी छोरी भयो भनेर त्यो घरलाई अलिकति हेला गर्ने चलन छ होइन।
अन्त बाबा मम्मीले तिमीहरू नै बुझ्ने छौ होइन, के गरे के हुन्छ थाहा छ, तिमीहरूलाई जे राम्रो हुन्छ त्यही गर भन्नुहुन्छ सधैँ।
अहिले पनि त्यही भन्नुहुन्छ र।
बाबा मम्मीले भनी नै त्यही हो, यो गर यो नगर भन्नुहुन्न।
आगोमा टेके पोल्छ, काँडामा टेके घोच्छ भन्ने थाहा छ, जे मन लाग्छ त्यही
कुनै दिन पनि यो बाटो अलग, यो बाटो नहिँड भनेर भन्नु भएन, तिमीहरूले सोच, हाम्रो इज्जत राख, इज्जतको ख्याल गर, आफ्नो बाटो हिँड भन्ने हाम्रो सधैँ यही छ भाइ बहिनीमा।
रायमाझी परिवारले त्यो राखेकै छ, हामी सबैलाई थाहा छ। यति धेरै माया गर्नुहुन्छ रायमाझी परिवार भनेपछि दर्शकको हुन्छ नि फेसमा यतिकै पनि हाँसो आउँछ र दिदीले पनि धेरै मिठो गीत गाउनुहुन्छ भनेर हामीले सुनेका छौँ। आज दिदीको पनि गीत सुनाउनु।
गाउनु त मैले पहिला पहिला गाउँथेँ, आजभोलि त एक त
हजुर,
दिदीको छ नि, पहिला हामी सानो सानो छँदाखेरि अब यहाँ दिदी यहाँभन्दा माथि अर्को दिदी हुनुहुन्छ, उहाँहरूले पनि एकदम मिठो गीत गाउनुहुन्थ्यो, उहाँहरूलाई फलो गरेर मैले गाउने कोसिस गरेँ कि
उमेरले पनि साथ दिएन। सानोमा मैले एकदम गाउँथेँ तर अचेल सक्दिनँ।
हरिमा दिदी र शर्मिला त चिट्ठा परेको हो, खास गाई राम्रो गाउने त उहाँ दिदी अर्को दिदीहरू हो।
सबैलाई फलो गर्दै जा। हजुर
के गाउँ त,
एउटा जे भए पनि गाइदिनु, म छोपिदिन्छु।
के गाउँ है,
ल सोच्नु न, होइन दिदीको यो नक्कली भयो
होइन। तपाईँलाई अब जे मन लाग्छ जे।
उहाँलाई जे मनपर्छ।
स्वर त राम्रो छैन, कलाकारले चाहिँ गाउनु त सक्दैन, जस्तो आउँछ मैले त्यस्तै भन्छु है।
मलाई हजुरको स्माइल मन पर्यो।
भर रानी चौरी उइसेलोको गाँजैमा मलाई सम्झी नरो आमा सन्झे साँझैमा, मलाई सम्झी नरो आमा
छुट्टै हुन्छ नि, हुन्छ नि एकजनाले अर्कोलाई कभर गरिदिइहाल्ने, अर्कोले अर्कोलाई कभर गरिदिइहाल्ने कि तपाईँहरू हुन्छ नि, एकले अर्को हाँसोमा नि अर्कोले अर्को
सपोर्ट गर्नै पर्यो नि दिदी, फेरि थरथराइहाल्नुहुन्छ।
हुन्छ नि। तपाईँहरू कस्तो अर्कै फरक हुन्छ नि यो इन्डस्ट्रीमा, अलिकति फरक नै हुनुहुन्छ। र अब हामी अलिकति ब्याक नक्कली भिना चारतर्फ जाउँ। त्यो गीत सबैजनाले मन पराइदिनु भएको छ, सुन्नु परिहाल्यो होइन, सो त्यो पनि अलिकति जाओस् न।
नक्कली भिना चार गाउने
यस
गाउने गाउने
गाइदिइहाल्ने।
ल दिदीले सुरु गर्नुहुन्छ अहिले।
भन्नाले एल्बममा केटीको छ नि त पहिला, त्यही भएर।
होइन यस्तो हो, अरू यो पूर्वै दरानाहरू भए मै गाउँथेँ सुरुमा, तिज हो, लेडिजलाई फर्स्ट दिउँ न।
सुरु गरौँ?
ओके गरम गरम
सुरु गरौँ?
गरम गरम गरम।
हे सुन सुषमा मेरो भिना कतिसम्म थिए, सुन सुषमा मेरो भिना कतिसम्म थिए, सुनको सिक्री हो भनेर पितलको दिए, लाइन माया जाल,
ए लाइन माया जाल, किन लाइन माया जाल,
बुझिन मैले भेनाजुको छड्के ताल, सुषमा बुझिन मैले भेनाजुको छड्के ताल, बुझिन मैले भेनाजुको छड्के ताल।
हे छेउमा परे गोजीभित्र छिराइहाल्छे हात, छेउमा परे गोजीभित्र छिराइहाल्छे हात, करोडबाट रोडमा ल्याउने यही केटीको जात, लाइन माया जाल,
लाइन माया जाल, किन लाइन माया जाल,
अरे बुझिन मैले सालीज्यूको छड्के ताल, बुझिन मैले सालीज्यूको छड्के ताल, बुझिन मैले सालीज्यूको छड्के ताल।
यो तिजमा घुमाउनलाई लान्छु भन्थे जुम्ला, यो तिजमा घुमाउनलाई लान्छु भन्थे जुम्ला, जे भने नि पत्याइहाल्ने मनी कस्ती हुम्ला, लाइन माया जाल,
ए लाइन माया जाल, किन लाइन माया जाल,
बुझिन मैले भेनाजुको छड्के ताल, बुझिन मैले भेनाजुको छड्के ताल।
हे खाजा खान जाम भनेर होटेलतिर छिरे, खाजा खान जाम भनेर होटेलतिर छिरे, लोभी बेना कता भागे पैसो आफै तिरे, लाइन माया जाल,
ए लाइन माया जाल, किन लाइन माया जाल,
बुझिन मैले भेनाजुको छड्के ताल।
दारी काटे सालीले गिजाउने, दारी पाले बुढीलाई बिजाउने, ए दारी पाले बुढीलाई बिजाउने,
जामा लाए भेनाले गिजाउने, साडी लाए सितारा बिजाउने, साडी लाए सितारा बिजाउने। यो अलिक फरक खालको छ, जस्तो यो हाम्रो यो कोरस चाहिँ केटाले माथिबाट गाउँछ, केटा तलबाट गाउने बनाएको नै त्यस्तै हो, त्यही भएर यो गीत गाउँदा पनि त्यस्तै अलिकति नमिल्ने हुन्छ।
रमाइलो राम्रो छ। कतिको बिच छ जब साडी झिलिमिली लाउँदाखेरि चाहिँ?
मलाई सबैभन्दा पोसाकमा मनपर्ने मलाई साडी नै हो, एकदम राम्रो पनि लाग्छ, लाउँछु, तर अलि त्यस्तो बिज्ने भन्ने पनि हुन्न, अब लाइरहने ऊ पनि हो, फेरि जत्रोसुकै लाउने कुरो भएन साडी, त्यही हो, अरू जस्तो खुसुर्को लाएर हिँड्न मिल्दैन, त्यही हो।
जब सालीहरूले लाउँछ नि छोटो जामा, कस्तो साडी गाह्रो नै हो नि है कि हो?
वास्तवमा भन्नुपर्दा अहिलेसम्म म कुमार नै हो, हजुरको बहिनी छ कि छैन त्यो पनि थाहा छैन है, राम्रोसँग देख्न पाएको छैन। तर मलाई प्राय प्रोग्रामहरूमा जाँदा चाहिँ विशाल रायमाझी भन्दा नि हेलो नक्कले भेनाजु भन्ने धेरै हुनुहुन्छ होइन। उहाँ सालीहरूले चाहिँ लाएको एकदम राम्रो देखिन्छ, अलि छोटो नै, अलि यति यतिको घुँडा घुँडाको।
घुँडा घुँडा।
यसलाई अब साली भन्ने कोही चाहेको छ कि छैन दिदीको तर्फबाट? भिनाजु पनि चाहियो, भिनाजु भएपछि सालीको सुन्नु पनि एउटा हुन्छ नि मौका।
यता दिदी हुनुहुन्छ, भेनाजु हुनुहुन्छ घर।
तपाईँकोबाट पनि चाहियो नि, यो त हामीलाई थाहा छ नि। के छ हरिमाया दिदीको केही छैन?
अब राम्रै बुझ्ने आइपर चाहिएछ होइन, नआयो भने यदि भेनाजु आएर दिदीप्रतिको म प्रति माया कम हुन्छ भने चाहिए छैन।
के छ जब भिनाजु आएपछि छोटो लाउनै छोड्ने हो कि घरमा? गीतमा त्यही नै छ होइन?
भेनाजु आएपछि तिमीले छोटो लाउन छोड्छौ भने यिनले खासै छोटो लाउने नि।
म लगाउन छोटै लाउनु।
छोटो लाउनु होला।
कहिलेकाहीँ मात्र।
कहिले कसो रुममा बाहिर हिँड्दा खासै लाउन्न।
रुममा भएछ त्यो ट्र्याकहरू हुन्छ नि, सुत्दा सजिलो हुने लुगाहरू, माथि तलको ट्र्याकहरू त्यस्तो चाहिँ लाउँछ।
एउटा काला खुट्टा छ त्यो लाग्ने।
ओके, सो केही रमाइलो पनि कुरा गरौँ दिदीबाटै जाउँ। आज दिदीलाई नै म विशेष, आज हाम्रो अतिथि नै उहाँ हो, तपाईँहरूसँग त जहिले बोलिरहेको होइन। सो दिदी एउटा रमाइलो पछि भन्नु न, उहाँहरू सबैजना कस्तो हुनुहुन्थ्यो पहिला सानो बेला हुन्छ नि, तपाईँलाई धेरै कुरा थाहा हुन्छ उहाँहरूको सानो बेलाको। दिदीबाट
हामी त अब के भनौँ, बहिनी पातली थिए सानोमै, अहिले त यस्तो ज्यान छ भने पहिला एकदमै पातली हो। यो अलि बिहा सानैबाट अलिक काम पनि एकदमै इन्ट्रेस्ट गर्ने, खानामा पनि जे जे पाए जस्तो पाए पनि खाने, यो मिठो यो नमिठो नभन्ने, अलिक खट्टो पिरो बढी खाने गर्थ्यो यो बहिनीले भने।
पिरो पिरो खाने, खुर्सानी चाहिँ ढेँडा ढेँडा।
यो भाइ फेरि जस्तै हामी धेरै बहिनीमा हुर्केको भएर होला, कहिले पनि छोरो जस्तो भएन। आफ्नो दिदीबहिनीसँग सधैँ उयो हामी दिदीबहिनी झैँ गर्ने, आफ्नो कुराहरू पहिला मात्रै नभएर अहिलेसम्म पनि सबै सेयर गर्ने र सन्तोकी पनि थियो। त्यो बहिनी भने सानोमा एकदमै असन्तुष्टि,
के कसम म निस्किन्छु फेरि।
सुन त्यति भन्नाले त्यस्तो नराम्रो नै के, अरे यो बहिनी यो मुनि बहिनी भएर होला, अलि सानो उमेरको भएर पनि होला मैले जान्दा है, अलि धेरै रुन्चे थिएँ के, रुन्चे थिएँ।
नराम्रो होइन, राम्रै हो।
यस्तो नभनिदिनु, म निस्किन्छु फेरि।
अनि यो बहिनी चाहिँ ठुली हुन्छ नि पनि स्पष्ट बोल्दिनँ थिएँ।
के बोल्थेँ ल, एउटा डायलग बोल्दैन त मेरो।
तिमी
मैले बोलिदिन्छु।
दिदी कता तान्नु नि तल
पानी खान्छु भन्दाखेरि मलाई अब पिरो भयो भने सब्जीहरू मलाई पानी ल्याउनुहोस् भनेको मलाई कहाँ ल्याउनु भन्थे।
अझ अरू यसो गर्थेँ, यस्तो
मेरै बोलिया बोल्नु
अनि
यस्तो
न।
म कहाँ,
यस्तो एउटा भनिदिन्छु, ओ त यस्तो गर्दा भन्दा इन्ना गर्थेँ,
गर्दिनँ भनेको
अनि त्यो अनि एउटा म कहाँ बस्छु भनेको म कहाँ पुचुत्त हो भन्थे त्यो नानीले।
इन्ना गर्थेँ क्या नानी भनेको। हामी त सिरियल पनि बनायो हामी फ्यामिली मिलेर,
हजुर
भएका।
बहिनीको चाहिँ नि पछिसम्म ठुलैसम्म बोली फुटेको थिएन अलि राम्रोसँग,
ठुली हुन्छ नि यसलाई त्यो हामीले त भन्थ्यौँ कि स्पष्ट बोल्ने भइने भनेर, कहिले बरको पातमा खाना खुवाउने, कहिले जिब्रो खुवाउने, कहिले कुन्टाको रुखको पानी लिएर खुवाउने गरेर गरिरहेको थियौँ।
कहिले बाख्राको जिउरो।
ठुली भएपछि स्पष्ट बोल्न थालेको यो।
यो कुरा जस्तो पनि तपाईँले भन्नुभएको थियो, अलिकति स्पष्ट चाहिँ राम्रो थिएन।
पहिला भनेको थियौँ। हाम्रो एक खालको सिरियल पनि बनायो हामी के एउटा, हामी चार बहिनी मिलेर।
राम्रो।
मन्जु भन्ने मेरो चाहिँ घरमा नाम मन्जु हो नि त,
ओहो,
पहिला मन्जु यति नाम चाहिँ मैले राखिदिएको।
गाउँमा बाउ मम्मी दिदीहरूले त्यही भएर।
दिदी त साह्रै बाटी हो नि त पहिलेदेखि। फेरि मेला पातमा पनि तपाईँहरूसँगै जानुहुन्थ्यो होला होइन पहिला यस्तो?
दिदीहरू एकैचोटि जाने नि त, हामी अलि धेरै साना हौँ नि त दिदीहरूभन्दा हामी।
उहाँले धेरै रुनुहुन्थ्यो नि त फेरि कसरी जाओस्
सानोमा हो, ठुलो भइसक्यो र बच्चामा होला नि, मलाई थाहै छैन।
त्यस्तो मोमेन्टहरू दिदी बहिनीहरूको हुन्छ नि, मेलापातमा जाने गफ गर्ने।
विशालको याद आउँछ। यो चाहिँ एकदम रुखको पाता पाता जान्थ्यो, एकदम रुख जाने गर्थ्यो।
लास्ट
लास्टै बोट चढ्नु
रुखमा चढ्थेँ।
रुख न जङ्गल जाँदाखेरि चाहिँ रुख नचढ भनेर हामीले नपठाउने गर्थ्यौँ।
दाइ रुख चढेको देख्ने नि मलाई डर लाग्छ।
यो चाहिँ अब हाम्रो साथीहरूसित भन्दा नि हामी त आन्टीहरू दिदीबहिनीहरूसित हिँडिन्थ्यो। त्यस्तो साथीहरू भनेर हाम्रो दमाली साथीहरू थिएन कि, आन्टीहरू दिदीबहिनीहरू त्यस्तो हुनुहुन्थ्यो।
मेरो दाहिने देब्रे हात पनि भाँचेको थियो एकपल्ट डढेर।
मेरो
उहाँहरूसँग जाँदा रुख रुख जाने, टुप्पामा जाने, जङ्गलमा घाँस चोर्ने।
चोर्ने चोर तपाईँ
एकचोटि होइन यस्तो छ, हाम्रो गाउँमा चाहिँ अब आफ्नै बारीकोले पुग्दैन, जङ्गलमा चाहिँ त्यो सरकारी हुन्छ नि, सरकारी त्यो चिउरी अनि धार्नी भन्ने बुट्टा हुन्थ्यो कि, त्यसको घाँस काट्न जानु पर्थ्यो राति राति त्यो वनको होइन, त्यो वनको फेरि मुखिया हुन्थ्यो, त्यसले भेट्यो भने भ्यायो। अनि फेरि एकचोटि म हाम्रो कान्छी आमासित चोर्न गइरहेको थिएँ त्यो चिउरीको घाँस रात परेपछि, अनि यस्तो दुईवटा गइरहेको थियो कि, दुईवटा हाँगा गइरहेको थियो, तलकोबाट टेक्दै टेक्दै माथिको समाउँदै समाउँदै गइरहेको थिएँ, गएर त्यो माथिको यसो एउटा हातले समाएर तल काट्दाखेरि त तलको त भडङ्गै गयो कि, मैले टेकिरहेको त एउटा हातले यस्तै तुर्लुङ्ग झुन्डेर। अनि त्यो कान्छी आमा
झन् झन् मेरो विशालजीलाई केही भएन छ।
फेरि पहिलो कुरा मैले वनमा घाँस चोर्न ल्याएछु, दोस्रो कुरा विशाल गर्दै चिच्याउँदै बस्दै गर्नुभयो। म चाहिँ यस्तो यस्तो फेरि छोप्दै छोप्दै ब्याग भएँ, म चाहिँ लडेन।
तर हामी वनमा मात्र होइन, अरूको खरेना नि घाँस चढ्थ्यौँ साना त।
यसलाई धेरै नाच्ने पनि नाचिरहेकै हुन्थेन होला होइन, अब हिरोइनी भइसकिन अहिले आफ्नो बहिनी
नाच्दिनँ थिएँ।
ठुलै हुन्छ नि नाच्न त त्यति नाचेको देखिएन। एक त मैले बहिनीहरू सानसानै छोडेर म पढाइ गरेर गएँ।
दिदीको चाँडै नै बिहे भएको।
मेरो चाँडै जो त्यतिखेर अब त्यस्तै समय पनि त्यस्तै खराब खराब थियो। अलि ठुला भएपछि द्वन्द्वमा लैजान्छन् या वा भन्ने सानैमा। हजुर मेरो सानैमा म्यारिज भयो। अनि त्यति भाइ बहिनीलाई मैले त्यति वनपात गरेको सम्झिनँ, यो भाइसम्म सम्झन्छु।
मसम्म भोग्न एलिना, शर्मिला, अर्को भाइलाई
त्यो नानीहरू पनि अलि सानै सानै छोडेर म पढाइ गरेर गएँ।
तपाईँलाई त्यो बुझ्यो, तपाईँलाई नि दिदीको बेचेलको चाँडै भयो, हामीले कतिवटा हुन्छ नि टाइमहरू स्पेन्ड गर्न पाएनौँ त्यस्तो भन्ने
हजुर,
मलाई
हुन्छ नि। दिदीको बिहे चाहिँ अब जे भने अहिले तपाईँ बुझ्ने हुनुभयो नि त, अब चाँडै बिहे भयो दिदीको चाहिँ।
दिदीको चाहिँ अब यस्तो बिहा चाहिँ चाँडै भएको, त्यति बुझ्ने म पनि थिइनँ। म अर्को जेठी दिदीकोबाट घरबाट आउँदै थिएँ, घर आउँदा बिहे तय भइसकेको थियो। त्यति बेला मेरो मनले चाहिँ यो बिहा नभएको भए हुन्थ्यो। सानैबाट भए पनि मेरो दिमाग अलि स्टेजै थियो, अलि तेज नै थियो, भविष्य फट्ट देखे जस्तै लाग्थ्यो कि मलाई, त्यस्तो गर्थेँ। दिदीको बिहा भयो, अब रुन पनि म धेरै रोथेँ।
अहिले जस्तो चलनै थिएन।
त्यसपछि म चाहिँ बहिनीहरूलाई मैले पनि त्यति बोकिनँ, सानै थिएँ। म मुनिको बहिनी विशाल माथिको दिदी अझै एउटा छ के, ऊ र म चाहिँ एकदम जुम्ले जस्तै, ऊ र म मेलापात जाँदा ऊ र म एकदम साथी त्यस्तो थियौँ। तिजका गीत गाउन नाच्न जाँदाखेरि पनि हामी दुइटी सँगै जान्थ्यौँ।
हाम्रो पोहोरको नक्कले थ्रीमा हुनुहुन्छ नि,
यिनीहरू पछि लाग्यो भने हामीले ढुङ्गाले हान्दै हान्दै घर फर्काउँथ्यौँ। र
मलाई याद छ।
रिस उठ्दैन थियो अहिलेसम्म?
रिस उठ्थ्यो एक दिन एकचोटि होइन, के अरे त्यति बेला फेरि त्यो सिडीको जमाना हुन्थ्यो क्या होइन, चक्काको त्यो
सबैको घरमा टिभी हुन्थेन।
टिभी हुन्थेन, एउटा घरमा थियो कि त्यो मुखिया जस्तोको घरमा।
राम कुन मुभी अरे बर्पी पल्यो के रमित र निखिल उप्रेतीको मुभी आएको होइन। बेलुका भएपछि काम भएर ओरेर दिदी र विशाल दाइ सुशीला दिदी भएर फिल्म हेर्न जान। हाम्रो घर फेरि जङ्गलमा एक्लै थियो, माथि उपलारा भन्ने ठाउँ थियो होइन। उपलारा पुग्ने बेला हामी दुइटी लुक्दै लुक्दै गइरहेको थियौँ। माथि उपलारा त ढुङ्गाले हानेर घर फर्क्यो घर फर्क्यो भनेर घर पठाइदिएर हामी रुँदै रुँदै घर, उनीहरू फिल्म हेर्न बन्जाडेका।
उनी फेरि रुँदै चिच्याउँदै डाँडो थर्काउँदै रुँदै।
अहिले यस्तो अवस्था आएछ कि आफ्नै बहिनीलाई फिल्ममा हेर्न पाउनु भएको छैन। हजुरले हेर्नुभयो कि उहाँको सबै फिल्महरू?
हेरेँ मैले, केही पनि छुटाएको छैन।
हलमै गएर हेर्नुभयो नि, पैसा टिकटै काटेर।
हलमा त यस्तो गाउँमा हल छैन, चाहिँ त्यसमा युट्युबबाट हेरियो।
हलमा त कति तपाईँलाई ऊ भयो होला, कति चाँडै हेर्न मन थियो होला होइन?
त्यहाँ फेरि फिल्म आउँदा बित्तिकै एउटा च्यानल छ क्या, फिल्म आउँदा बित्तिकै छोडिदिइहाल्छ क्या त्यहाँ।
यस्तो फिल्म सुटिङ गरेँ दिदी भन्दाखेरि चाहिँ कहिले आउला जस्तो त भइहाल्छ नि।
अहिले त गाउँमा त्यो लोकल च्यानलहरू छ नि, हाम्रो गीत त आउन पायो कि उहाँहरूले बजाइदियो, खोजी खोजी बजाउनुहुन्छ
हजुर, कहिले आउँछ भन्ने हुन्छ।
जस्तो तपाईँलाई एकदम सपोर्ट पनि पाइरहनु भएको छ होइन?
एकदम। गाउँमा त पहिला चाहिँ अब दिदीले नि भन्नुभयो छोरी भएर यस्तो गर्थ्यो उस्तो गर्थ्यो ह्यान त्यान त्यस्तो कुराहरू नगरौँ होइन। सानैबाट तिजका गीत मैले एकदम गीत हुन्छ भनेर दोहोरी गाउन जान्थेँ, एकदम इन्ट्रेस्टिङ के। म फेरि सबै चाडहरूभन्दा मलाई तिज पनि मनपर्छ, गाउन जान्थेँ। त्यति बेला कुरा काट्नुभयो जे गर्नुभयो, तर यति बेला उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ। गाउँमा हरिमाया छोरी होइन हरिमाया छोरो हो, त्यसैले भाइ बहिनी यहाँ पुगे उहाँ पुगे, हिजो कस्तो थियो आज कस्तो थियो, एकदम गाउनुहुन्छ मान्नुहुन्छ गाउँमा। त्यही भएर मैले गाउँलाई धेरै मिस पनि गर्छु। प्रत्येक घरका प्रत्येक व्यक्ति सबैको सम्झना छ मलाई, एकदम सम्झिन्छु
जसले पनि कुरा काट्थ्यो अहिले उहाँहरूको मुख बन्द भएको छ होइन?
एकदम।
त्यो जस्तो ठुलो कुरा के नै हुन्छ र। त्यो अघि के कानाखुसी भएर चाहिँ हामीले सुन्नै पाएनौँ, के भएको थियो?
म सुनिनँ,
खोइ के भन्थ्यो भाइ, मैले पनि त्यति बुझेन के भन्दै थियो।
के हो कानाखुसी भएको थियो? हामीलाई पनि सेयर
केही नि होइन।
के हो, हामीलाई भन्नै नमिल्ने है के हो?
मैले भनिदिन्थेँ।
दिदी एकदमै
होइन मलाई थाहा तर भन्दैन अलि उस छ।
होइन, यस्तो भन्दै थियो कि दिदी तपाईँको बिहा भएको सम्झन्छु, भिनाजु टेप बजाउँदै तपाईँलाई लिन आएको भनेर नानीले त्यो भन्दै थियो कि उतिर।
टेप रेकर्ड हुन्थ्यो कि यस्तो गाउँमा
हाम्रो बेला लाउरे हुनुहुन्थ्यो त्यति बेला, पुरा टेप रिकर्ड बजाएर त्यति बेला खुब बजाएर
बजाएर कि हातमा फुल साउन्ड गीत बजाएर होइन, पल्लो डाँडा भेन आउन भने हामीलाई ओ घरैमा थाहा हुने कि त्यत्रो साउन्डमा बजाउँदै बजाउँदै हातमा झुन्डाएर आउनुहुन्थ्यो क्या
पहिला,
जमाना नै त्यस्तो थियो कि त्यति बेला।
आउनु बेला।
जमाना नै त्यस्तै कि अब एउटा इन्डियाको लाउरे भए पनि होइन पुरा त्यो माग्न आउँदा अथवा ससुराल आउँदा सान दिँदै टेप रेकर्ड छोपेर।
गीत त्यति बेलाको
ससुरालीमा
होइन होइन, त्यो होइन,
त्यही गीत बज्थ्यो क्या
होइन त्यो होइन,
जुनेली रातैमा हे चोखो माया लगाउने मन भए जाउँ
जुनेली रातैमा
जाउँ हिँड साथैमा
हिँड साथै, यो इन्द्र दाईको सायद यिनी गीतहरू, खैरेनीमा गीतहरू यिनी।
उस अझै एउटा उस जाउँला ठेलैमा भन्ने बस्थ्यो क्या त्यति बेला,
बत्ती बालेर
त्यहाँबाट फेरि
कालीपारे दाई
चक्का जाम भयो नि जाने।
सँगसँगै बेसी झरौँला कालीपारे दाई, हे सँगसँगै बेसी झरौँला तिमीले मन नदुखाऊ निर्माया फेरि फेरि भेट्दै गरौँ, यस्ता टाइपका गीतहरू बज्थे।
ऐना हेरेर खाऊ निर्माया फेरि फेरि भेट्दै गरौँला।
पहिला त्यो टाइममा यस्तो यस्तो गीतहरू त बज्थ्यो नि।
त्यति बेला त अब रेडियोको जमाना थियो, हाम्रो घरमा त रेडियो मात्र थियो। हामी मेलापात जाँदा कोदो रोप्न जाँदा नि रेडियो लिएर जान्थ्यौँ। त्यति बेला रेडियो नेपालबाट कमल ओली दिदीको त्यो पञ्चकन्या लोकदोरी कार्यक्रम बज्थ्यो, त्यसको फेभरेट थिएँ म।
खास मैले कमल ओली दिदीलाई फलो पनि गर्थेँ कि एकदम, भने यस्तै हुन पा, यस्तो गर्न पा, दोहोरी कसरी गाउँछन् अनि तिनीहरूले दोहोरी जस्तो गाउँछन् नि, उहाँहरूले गाइसकेपछि यसको शब्द यहाँहरूले यस्तो भन्दा मैले भए यस्तो भन्थेँ होला भन्ने आफै जिराउने यस्तो मनमा त्यस्तो गर्थेँ मैले।
फ्यान हुनुहुन्थ्यो उहाँको टाइममा, त्यो ठाउँमा हुनुहुन्छ नि अहिले चाहिँ मिहिनेतले गर्दा। सो 5जना हुनुहुन्छ, अब हामी अलि अन्तिममै छौँ। 5जनामा एकअर्काको मनपर्ने कुरा, एकअर्काले सुधार्नु पर्ने कुरा के जस्तो लाग्छ? दिदीबाट जाउँ ल,
खै त्यस्तो त अब सबै आजसम्म त्यस्तो केही पनि छैन,
केही छ होला होइन सुधार्नु पर्ने?
सुधार्नु पर्ने त
बहिनीले यस्तो गर्दै यस्तो गर्दै म खुसी हुन्थेँ अझै भन्ने
मेरो त छैन, पुरै सुध्रियो।
सबभन्दा एउटा मनमा लागेको कुरा चाहिँ मेरो बहिनी चाहिँ आजसम्म अनम्यारिड छ होइन।
मनमा।
बिहा गरिसक्नुहुन्छ
होइन त्यस्तो होइन, उमेरले पनि गर्छ है।
यिनीहरूको त बिहा भएन
किनकि आजसम्म किन यस्तो बसेछ भने मेरो भाइ बहिना लथालिङ्ग होलान्, आजसम्म सबैलाई मैले कन्ट्रोल गरेको छु भने पार भोलिको दिनमा म कतै गएपछि भाइ बहिना बिग्रन्छन् कि भनेर मेरो बहिनी भाइ बहिना हेरेर बसेको छ। र भाइ बहिनीहरूले सबैले सुधार्नुपर्ने, सकेले बिहा गरोस्, नत्र भने पार भाइ बहिनीले कहिल्यै पनि यो दिदीलाई आँखी नदेखोस्, मैले भन्नुपर्ने कुरा त्यति
एउटा केटा खोजिदिन्न, केटा खोजिदिन्न, बिहा गर्छु कि
सकेको नि, खोजिदिनु, खोज्नु पर्यो एउटा
होइन। एकदम आत्मामा लागेको कुरा हो है।
हो नि, एउटा दिदीलाई हेर्ने इच्छा हुन्छ नि त बहिनीको,
अब
यस्तो मेरो त बाबा आमा दिदी सबैले चिन्ता गर्नुहुन्छ,
अहिले त राम्रो छ है, सबैको हाई हाई छ, सबै राम्रो छ। भोलिको दिनमा बुढेसकालमा एउटा सहारा कोही पनि छैन साथमा, भाइले पनि बिहा गर्ला, एउटा कुनामा बुढी लिएर जाला बस्ला है। उनी बहिनीहरूको पनि उमेर छ, बिहा गर्ने दिन जति पनि छ, बिहा गर्लान्, पराई घर होलान्।
तर मलाई फेरि त्यस्तो लाग्दैन,
जस्तै यो त्यस्तो बुढेसकालमा त्यस्तो लाग्दैन भन्ने कुरा भन्दा पनि भोलिको दिनमा जस्तै कुनै दिन बाटो बिराउन थाल्यो भने पनि मेरो भाइ बहिनीहरूले दिदीले यस्तो भयो नि के हो भनेर यो झल्को चाहिँ सधैँ मनमा राखिरह्यो भन्छु।
भन्दैन गिरेको कुरा सुरु मात्रै हो।
मलाई फेरि त्यस्तो लाग्दैन।
छैन।
म एकदम आफैमा आत्मनिर्भर छु, आफ्नै खुट्टामा उभिएको छु होइन। म चाहिँ सानैबाट कसैको आसमा पनि बसेन, हुर्किएन, आफैमा आफ्नो खुट्टा उभिसकेँ, आत्मनिर्भर छु। कोमल ओली दिदीले त अहिलेसम्म बिहा नगरेर पुगेको छ, मैले उहाँलाई हेरेर चित्त बुझाएको छु। उहाँको लाइफ जान्छ नि मेरो लाइफ पनि जान्छ होला।
भनेपछि तपाईँको सोच बिहे नगर्ने नै छ।
र आफ्नो लागि त सधैँ बच्चा नै हुन्छ नि, भाइ बहिनी त सधैँ अन्जान छन् कि जस्तो हुन्छ।
अब यस्तो मलाई त यस्तो लाग्छ कि कहिलेकाहीँ मलाई बुझ्ने त यो धरातलमै मान्छे छैन होला जस्तो लाग्छ।
त्यति बाङ्गी हुनुहुन्छ,
मलाई बुझ्ने यो धरातलमै मान्छे छैन होला जस्तो लाग्छ।
हामी सबजना यही प्रे गर्ने छौँ कि दिदीले चाँडै नै पाओस् भनेर, हो कि होइन? सो एकअर्काको के छ अलिकति चेन्ज गर्नुपर्ने बानीहरू
केही छैन कि हाम्रो त सिद्धिसक्यो।
किन सकेको त?
मेरो अब दिदीबहिनीहरू त सबै ठिक छ। मेरो आफ्नै भन्नुपर्दा चाहिँ मैले जो कोहीलाई आफ्नो सम्झ्यो भने एकदम छिटो क्लोज हुन्छु, एकदम छिटो नजिक हुन्छु, यो मेरो गल्ती हो जस्तो लाग्छ मलाई होइन। यो सुधार्न पर्ने पक्ष मेरो यो हो।
त्यो त मेरो पनि हो त्यो।
कसैलाई जस्तै तपाईँलाई मैले आज साथी सम्झेँ होइन,
होइन, हामी सबैले चाहिँ हो विश्वास गर्छौँ एकदम छिटो।
सबै चाहिँ उस्तै छौँ।
तपाईँलाई साथी सम्झेँ भने मरि मेट्नेकै ज्यानै दिने टाइपको त्यस्तो धेरै विश्वास गर्छु, लास्टमा म यता न उति हुन्छु कि फेरि।
सेम यता न उति हातमा चप्पल हुन्छौँ लास्ट हामी दुई नै सेम हो।
अनि त्यो एउटा सुधार्न पर्ने पक्ष
तर भाइ
त्यो चाहिँ तपाईँहरू सबैजनाको प्रब्लमै छ, यो चाहिँ कमजोरी भनौँ न यसलाई चाहिँ होइन।
हाम्रो कमजोरी नै
एकदम यो त मेरो लास्टै कमजोरी हो।
अब तपाईँहरू सबैजनालाई चिनिसक्नु भयो दर्शकले, अब दिदीलाई पनि चिनिसक्नुभयो, तपाईँहरू 3जना त 4जना एकदम फेमसै हुनुहुन्छ, एउटा छुट्टै फ्यान छ। अब दिदीलाई चाहिँ यो क्षेत्रमा ल्याउने कि नल्याउने त्यो बारे केही सोच्नु भएको छ कि छैन?
त्यो त अब यस्तो छ, दिदी त अब यो क्षेत्रमा आउनलाई त अब घर खाइसक्नु छ, भिनाजु हुनुहुन्छ, भान्जा भान्जी हुनुहुन्छ, त्यो सधैँलाई सम्भव त नहोला होइन।
जेठी के छ?
तर अहिले लकडाउन नभएको भए चाहिँ मैले बाबा मम्मी मेरो छ बहिनी दिदी सबैलाई राखेर एउटा तिजको गीत गराउने मेरो ठुलो धोको थियो, त्यो चाहिँ मिस भयो यो लकडाउनले गर्दाखेरि।
वा त्यो झन्
जस्तै अब एउटा जेठो दिदीले पहिलो शब्द गाउनुहुन्छ, माइलो दिदीले दोस्रो शब्द, त्यस्तो गरेर गाउने मन थियो मलाई।
त्यस्तो चाहिँ हाम्रो पहिलेदेखि प्लान थियो, यो लकडाउनले गर्दा हामी असफल भयौँ।
पलान त चौपट भयो नि लकडाउनले।
फेरि फेरि अर्को वर्षतिर सम्भव हुन नि सक्छ।
ओके छ त।
तर यस्तो छ,
दिदी अब दिदीलाई ल्याउने कि नल्याउने यो इन्डस्ट्रीमा हुन्छ नि, उहाँको पनि इच्छा होला राम्रो गीत गाउनु हुँदो रहेछ, उहाँले पनि एउटा गीत निकाल्न पायो भने त जसको मनमा पनि हुन्छ एउटा राम्रो गीत गाउनेलाई होइन। सो के दिदी विचार
यस दिदीलाई आउनु भने पनि आउनुहुन्न त्यो त अब व्यवहारले चापिसक्यो, अब घरमै अब पसल ससल छ यताउता, अब भान्जाहरूलाई पढाउन पर्यो होइन।
तर कहिलेकाहीँ गाउनै छुट्टै
तर यो एउटा दुइटा गीतमा चाहिँ मैले दिदीको स्वर चाहिँ राख्छु। दिदीले फेरि गीतहरू पनि बनाउनुहुन्छ, मैले यस्तो बनाइछु भन्दै मलाई पठाउनुहुन्छ।
बनाउनुहुन्छ हजुरले?
हल्का अलिअलि यस्तो छ कस्तो छ भाइ बहिना भन्छु, भाइ बहिनीले बनायो भने मलाई सोध्छन् र मैले बनाए पनि यस्तो बनाएको छु नि कस्तो छ भन्ने एकअर्कामा साटासाट गर्छौँ।
ओके, सो निकै नै रमाइलो कुराकानी भयो, सबैजना ट्यालेन्टै हुनुहुन्छ, पानीजना उहाँहरूमा के चाहिँ छैन, गीत गाउने एकजना ट्यालेन्ट हुन्छ नि, एउटा नाच्नलाई सबैजना गीतमा चाहिँ एकदमै ट्यालेन्टै हुनुहुन्छ होइन। सो हामी अन्तिममा
म यस्तो हो, सबै कुरा ट्यालेन्ट त नभनौँ, म चाहिँ अब यस्तो छ, अब पढ्दा पढ्दै पढ्दा पढ्दै चाहिँ मेरो 12मा पढेपछि दिदी र म कम्पिटिसनमा हिँड्न थाल्यौँ।
यो इन्डस्ट्रीमा चाहिने जति कुरा सबै छ,
मेरो पढाइ चाहिँ 12मै फिनिस भयो। त्यसैले मलाई त्यति धेरै चाहे जति इङ्ग्लिस आउन्न, म एकदम इङ्ग्लिसमा कमजोरी छु।
पहिला चाहिँ हामीले थुप्रै लाइभ दोहोरीहरू, थुप्रो कम्पिटिसनहरू जितेका थियौँ। मैले 71 सालमा अवार्ड पाएको थियौँ।
पढाइमा चाहिँ हामी सबै लुजर ठिकै छ।
यस्तो भयो कि त्यो बेला अब मेरो ठ्याक्क चढ्दो उमेर पनि होइन, अहिले त सुड्डो भइसकेँ। त्यो बेला चाहिँ चढ्दो उमेर होइन, त्यति बेला चाहिँ अब मन त्यतै भएर होला मलाई पढौँ भन्दा बढी गीत गाम गीत गाम कहाँ गएर गीत गाम त्यस्तो हुने कि। अनि दिदी र म धेरै जसो कम्पिटिसनमा हिँड्यौँ। त्यति बेला बागलुङ कम्पिटिसन थियो, बागलुङ कम्पिटिसनमा गयौँ हामी, बुटोल रूपन्देही प्रतिष्ठानबाट गयौँ। त्यति बेला हामी फर्स्ट पनि भयौँ। अनि फर्स्ट हुन थालेपछि त किन पढाइमा मन जान्थ्यो र, अब दोहोरी गाउनै पायो हुन्थ्यो जस्तो हो नि है। अहिले चाहिँ एकदम त्यो ड्रेस लगाएको साथीहरू हुन्छ नि, मेरो कलेज जाने साथीहरू, तिनीहरूलाई देख्दा लास्टै पछुतो हुन्छ मलाई।
मेरो फेरि जिन्दगीमा पुरा गर्न नसकेको मेरो बाबाको सपना, यिनीहरूलाई पनि थाहा छैन होला त्यो। सानी छँदा म एकदम ट्यालेन्ट थिएँ पढ्नमा, फेरि स्कुल फर्स्ट पनि हुन्थेँ 3 क्लास 4 क्लास 2 क्लासमा। हाम्रो बाबाले चाहिँ यसले यस्तो राम्रो पढ्छ, फेरि स्कुल म रेगुलर जान पाउँथिनँ, मैले भाइ बहिनी हेर्नकै कारणले म स्कुल जान पाउँथिनँ। बाबा मम्मी मेला सुन्नु, बाबा मम्मी मेला जाने, मैले भाइ बहिनी
तर सबैजनाले चाहिँ तपाईँ जस्तो दिदी चाहिँ पाउनै पर्छ, तर खासमा
बाहिर हेर्दा चाहिँ नक्कली हुनुहुन्छ, यहाँको बाहिर बोक्रो भित्र भरिलो।
हेर्नकै कारणले भाइ भित्र खोक्रो भाइ बहिनीको हेर्नकै कारण म स्कुल जान पाउँथिनँ। कहिलेकाहीँ गए पनि म एकदम ट्यालेन्ट थिएँ, फर्स्ट सेकेन्ड हुन्थेँ। यसले यस्तो पढ्छ, स्कुल कहिलेकाहीँ जान्छ र यस्तो फर्स्ट हुन्छ, यसलाई ऋण काटेर भए पनि यसले धेरै पढाउने बाबाले भन्नुहुन्थ्यो। त्यो सपना चाहिँ मैले पुरा गर्न सकेन।
डाक्टर बन्ने भन्नु दिदी, हो कि नै?
त्यो कुराले चाहिँ अलिकति चित्त दुख्छ कहीँ।
डाक्टर बन्ने।
डाक्टर बन्ने त होइन, मेरो चाहिँ पुलिसमा भर्ती हुन चाहिँ लास्टै मन थियो।
तर मलाई चाहिँ त्यो भन्नुहुन्थ्यो, मलाई डक्टर भन्नुहुन्थ्यो, उसलाई चाहिँ भर्ती हुने भन्नुहुन्थ्यो।
मलाई
ज्यान पनि भएन, भर्ती त मैले उसलाई गराउन चाहन्थेँ, उसलाई मैले भर्ती गराउन चाहन्थेँ, उसको हाइटहरू थियो र म चाहिँ मेरो सपनाहरू उसलाई मैले डक्टर के अरे भर्ती गराउन चाहन्थेँ, किनकि मलाई एकदम पुलिसको त्यो युनिफर्महरू मलाई मन पर्थ्यो कि
मलाई पढाउने, मैले काम गर्न सक्दिनँ भनेर उसलाई चाहिँ भर्ती गराउने भन्नुहुन्थ्यो कि।
तर मलाई चाहिँ भर्तीमा पेल्नैकै हो, बाबा मम्मीलेदेखि दिदीलेदेखि हाम्रो भिनाजु पुसैहरू आर्मी पुलिसमै हुनुहुन्छ होइन।
म हुन पेलेर विशाल त पुरै पास भइसकेपछि अब भोलि इन्टरभ्यू छ होइन, त्यसमा पनि अब घुस खाने यताउता चलन पनि छ, त्यो पनि हामीले व्यवस्था गरिसकेको थियौँ।
अनि
अब
के भयो भने अब ठ्याक्क तिजमा बुटोल थियौँ हामी होइन। बुटोलको घरमा पहिला हरिमा दिदी र म मात्रै बस्थ्यौँ। बुटोलको घरमा दिदी र म मात्रै बस्थ्यौँ, बुटोलको घरमा दिदी र म मात्रै बस्थ्यौँ होइन। बाबा मम्मी चाहिँ त्यति बेला अर्घाखाँचीकै घरमा हुनुहुन्थ्यो। मेरो दाँत किराले खाएको समस्या थियो, अनि दाँतमा पनि चाँदी सिमेन्ट भरेर रेडी। अनि फेरि त्यो उस गर्ने बेलामा चाहिँ इन्टरभ्यू दिने बेलामा चाहिँ रनिङ सनिङ सबै पास भएर अब मेरो मनै थिएन होइन। अनि दिदी त्यति बेला तिजको प्रोग्राममा गुल्मीतिर जानुभएको थियो। अनि त्यति बेला चाहिँ त्यति बेलै मेरो फेरि त्यहाँ इन्टरभ्यू परेको थियो। म सुत्थेँ 9 बजीसम्म। अनि दिदीहरूले मम्मीहरूले सोद्धाखेरि किन भएन भन्दाखेरि मेरो दाँतको कारणले फालिदियो भनेर मैले त्यति टाढेको पनि छु।
जे छ अब भाग्यमा त्यो जे लेखेको छ त्यही नै हुन्छ। तर अहिले जुन स्थानमा हुनुहुन्छ एकदम राम्रो हुन्छ, धेरैजना दर्शकले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। र हामी अन्तिममा छौँ, जाँदा जाँदै बिदा गर्दा गर्दै एउटा गीत तिजको गाएर र केही भन्नु छ भने भनिदिइहाल्नु है लास्टमा।
मैले मिना गाउँछु, मिनाले अहिलेका दर्शक श्रोताले कस्तो मन पराउनुहुन्छ त्यो अनुसार हामी चल्नुपर्छ होइन। तर पुराना यस्ता गीतहरू मलाई अत्यन्तै मनपर्छ, तिज गीतहरू त्यसरी गाउन सक्दिनँ, तैपनि मलाई अलिकति गाउन चाहिँ मनपर्छ, गुनगुनाउन मनपर्छ।
तपाईँहरू पनि एकदमै राम्रो गाउनु भएको छ।
आदरणीय शर्मिला गुरुङ दिदीलाई सम्मान गर्दै गुनगुनाएको मात्रै हो यो।
Thank you so much. र अन्तिममा केही भन्न चाहनुहुन्छ सरले?
Thank you. अन्तिममा चाहिँ त्यही हो, अब एकदमै माया गरिराख्नु भएको छ छोटो समयमा, यहाँहरूको माया अपरम्पार छ, यो कहिले पनि मबाट घट्ने छैन हजुरहरूको माया। पछिल्लो क्रममा नक्कले भिनाजु 4लाई अत्यन्तै माया गर्नुभएको छ, ट्रेनिङ नम्बर 2मा पनि छ। एकदमै अझै पनि माया गरिदिनु होला, सेयर गरिदिनु होला। हजुरको माया साथ सपोर्टले गर्दाखेरि भोलिको दिनमा अझै राम्रो गीत ल्याउने हौसला मिलोस्। Thank you so much.
हस्, thank you so much तपाईँहरूलाई
Thank you.
Thank you so much हजुरलाई पनि।
र ट्रेन्डिङ नम्बर 1मा छिटै आओस्।
एकदम विशेष
Thank you.
Thank you so much.
विशेष गरी हजुरलाई धन्यवाद होइन, यस्तो अमूल्य समय हामीलाई अमूल्य समय आफ्नो गुमाएर हामीप्रति खटिनु भएको छ। हामीले पोहोर साल नै गरेका थियौँ, फेरि भोलि पनि गर्न पाइयोस्। दर्शक श्रोताहरूलाई फेरि पनि नमस्कार गर्दै ट्रेनिङ नम्बर 1मा ल्याइदिनु होला, माया गरिदिनु होला। नराम्रो कमेन्ट यो नक्कली भए चाहिँ यताउता आज नभन्नु होला। म चाहिँ अलिकति फेसन गर्न सोख हुने मान्छे, त्यही पनि आज अर्कैको बनाउँछ भने अर्कै भए मेरो कपाल, नराम्रो कमेन्ट नगरिदिनु होला। तपाईँहरू हामी एकदम हाम्रो भगवान् हो, त्यही भन्दै बिदा हुन्छौँ। नमस्ते।
हस्, thank you so much.
Thank you.
हजुरलाई पनि।
Thank you so much.